दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, नौमती बाजा प्रचार प्रसार अभियानका एकजना अभियन्ता वैकुण्ठ रायमाझी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम छ। अनि हजुर,
हजुर ठिक छ सर। आज हामी कार्यक्रम सुरसागरमा यहाँसँग नेपाली मौलिक लोकगीत सङ्गीत संस्कृति जो घरदेशमा मात्रै नभएर परदेशमा रहेर पनि यहाँले एउटा अभियान चलाइरहनु भएको छ, नौमती बाजा लोक बाजा प्रचार प्रसार एउटा अभियान पनि चलाउनु भएको छ होइन। यी यावत विषयमा हामी रहेर कुराकानी गर्नेछौँ, विशेषतः लोकगीत सङ्गीतको विषयमा। सर्वप्रथम गुल्मी जिल्लामा जन्मिनुभयो, त्यो बाल्यकाल, त्यो बालापन, त्यो गाउँले जीवन, गोठाले जीवन कस्तो रह्यो थोरै अलिकति सम्झेर बताइदिनुहोस् न।
बालापन त अब धेरै रमाइलो नै हुने गर्थ्यो होइन। गाई बाख्रा हेर्न जाने, खेता वनपाखातिर बाँसुरी बजाउँदै होइन डुल्ने, अब रमाइलो हुन्थ्यो। चाडपर्वहरू आउँदाखेरि भैलो खेल्ने, असाध्यै रमाइलो हुन्थ्यो।
अहिले युरोपमा बसेर त्यो सम्झना आउँछ झलझली।
एकदमै बिल्कुलै आइरहन्छ।
विशेषतः लोकगीत सङ्गीत लेख्नुभयो, गाउनुभयो होइन, सङ्गीत भर्नुभयो, थुप्रै मौलिक गीत सङ्गीत पनि यहाँले लेख्नुभएको छ, सङ्गीत भर्नुभएको छ, अभिनय पनि गर्नुभएको छ विभिन्न म्युजिक भिडियोमा। अहिले चाहिँ यहाँ युरोपमा रहेर नौमती बाजा जो प्रचार प्रसार र एक किसिमको एउटा संरक्षणको हिसाबले पनि त्यहाँ चाहिँ आफ्नो एउटा अभियान चलाइरहनु भएको छ होइन। यसको उद्देश्य के थियो?
उद्देश्य त हाम्रा मौलिक बाजाहरू, मौलिक धुनहरू हराउँदै गइरहेको अवस्था मलाई महसुस भयो। खै किन यो संस्कृति कलाहरूको चाहिँ यो पारखी हुँ जस्तो लाग्छ मलाई। अनि त्यस कारणले गर्दाखेरि हामीहरूले बाजाहरू गाउँमा पनि हामीले नौमती बाजा महोत्सव गर्छौँ, मैले भनिसकेँ सायद। र म विदेशमा भएको हुँदाखेरि त्यसले त्यो मेरो मुटुभन्दा टाढा राख्नै सकिनँ मैले ती बाजाहरूलाई। तसर्थ फेरि उहाँ पनि लैयो र नेपाली बाजा लगभग हामीसँग सबै बाजाहरू छन्। नौमती बाजा बाहेकका बाजाहरू पनि हार्मोनियम, खैँजडी, मजुरा, डम्फो, मादल, सारङ्गी, बाँसुरी होइन, यिनी बाजाहरू हामीसँग छन्। त्यो तिनीहरूको साथमा छँदाखेरि अलग्गै खालको आनन्द महसुस हुन्छ
खुसी लाग्छ।
एकदमै।
यहाँले पहिलोचोटि गाउनुभएको गीत चाहिँ कुन थियो? त्यसको विषयमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न।
अलिकति कस्तो थियो भन्दाखेरि म त्यस्तो आवाजै भएको मान्छे जस्तो त लाग्दैन।
सर्जकको रूपमा धेरै काम गर्नुभयो,
हजुर, सर्जकको रूपमा धेरै काम गरियो पछिल्लो पिरियडमा पनि। तर मलाई के लाग्यो भने यो धन सम्पत्ति दौलत भनेर त्यस्तै हो, तर एउटा आवाज एउटा मात्रै भए पनि रेकर्ड चाहिँ गर्नुपर्छ है। म मरेर गइसकेपछि पनि मेरो सन्ततिहरूले हजुरबा जिजुबा यस्ता थिए अरे भनेर चाहिँ आवाज सुनौँ न, एकचोटि हेरौँ न त भनेर एउटा त्यो सम्झनाको लागि चाहिँ गराएको थिएँ। त्यो गीत थियो आफ्नै गाउँठाउँको शब्दहरूले बनाएर गराएको थिएँ मैले।
एक टुक्का कृपया गाएर सुनाइदिनुहोस् न।
ह ह ह जन्माष्टमी कृष्ण मेला टक्सारको बजारमा साह्रै राम्री देखियौ नि हजारौँ हजारमा, 16 वर्षे चञ्चले जवानी चोखो माया लगाइदेऊ न सम्मानी। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। साह्रै रमाइलो गीत गाउनुभएको रहेछ।
रमाइलो हजुर।
यहाँ नारायण विशेष गरी गैर आवासीय नेपाली सङ्घ
हजुर
चेक गणतन्त्रको यहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
नेपाली कला संस्कृतिको विदेशमा विशेष गरी कस्तो छ प्रभाव, त्यहाँ कस्तो प्रभाव पारिरहेको छ?
त्यहाँनिर हाम्रो साथीहरूलाई पनि थाहा छ, हाम्रो एनआरएनको यात्राभरिमा चेक रिपब्लिकमा उत्कृष्ट काम भयो भनेर साथीहरूले पनि भन्नुभएको छ र हाम्रो डकुमेन्टेसन भनौँ न त्यो उसले पनि बताउँछ, हाम्रो भिडियो पनि बनाएर राखेका थियौँ। कलाकारिता यो संस्कृति लगायत विभिन्न सामाजिक उहाँको भाषादेखि लिएर हाम्रो पिआरको लागि भाषा पढ्नै पर्ने हुन्छ, त्यहाँदेखि लिएर वेबसाइटदेखि लिएर हाम्रो धेरै कामहरू भयो डिटेलमा चाहिँ।
जो मौलिक बाजा संरक्षणको लागि त्यहाँ यहाँहरूले अभियान चलाउनु भएको छ नि, को को हुनुहुन्छ यहाँको टिममा?
हजुर,
कति जति हुनुहुन्छ? नेपाली नै हुनुहुन्छ कि विदेशका पनि जोडिनु भएको छ कि के छ त्यहाँ?
नेपाली नै हुनुहुन्छ। अब समग्रमा हामीले सुरुमा टिम पनि मैले मेरै स्टाफबाट सुरु गरेको हो मैले। जस्तो सने बजाउने भाइलाई पनि मैले नेपालबाट सने बजाउने बजाएको कारणले मात्रै उहाँ लगेको थिएँ। त्यसपछि हाम्रो स्टाफहरू
प्रशिक्षणहरू पनि हुन्छ त्यहाँ उहाँहरूलाई कि यहीँ सिकाएर लानुहुन्छ?
प्रशिक्षक उहाँले पहिला सनै त यहाँ उहाँ गएर सिक्न अलिक गाह्रो हुन्छ, यहीँबाट सनै अलरेडी सिकेको मान्छेलाई लिएर गएर अनि उहाँ हामीले चाहिँ सिक्यो उहाँबाट होइन। हाम्रो अशोक परियार भाइ हुनुहुन्छ अनि अरू साथीहरू पनि धेरै साथीहरू हुन्छ। हाम्रो विक्रम रायमाझी भाइ होइन, तपाईँको नाम चाहिँ उसलाई मेरो मिसेस अञ्जना रायमाझीले गाउनु पनि हुन्छ, दोहोरी पनि गाउँछौँ हामीले होइन।
हजुर,
हाम्रो रमाइलो के छ भने चाहिँ साउन्ड सिस्टम पनि छ पञ्चेबाजाको साथमा, अनि फेरि हजुर पुरै सेट छ हामीहरूको।
उहाँ विदेशमा सबै सेट छ यहाँहरूको
अनि दोहोरी मेरो मिसेसले र मैले अरू साथीहरूले पनि दोहोरी गाउँछ, लाइभ दोहोरी बाजा बजाउँदै पञ्चे बाजामा लाइभ दोहोरी, अनि दर्शकहरू पुरै नाच्नुहुन्छ क्या, वान्स मोर मात्रै भन्नुहुन्छ।
बाजा बजाउँदै? आहा, विदेशी दर्शकहरूले पनि त्यो नेपाली मौलिक लोकबाजामा असाध्यै मनोरञ्जन लिनुहुन्छ, गर्नुहुन्छ।
एकदम एकदम मेरो एउटा भिडियो पनि छ, त्यहाँ गीत गाउँदै गर्दाखेरि नेपाली साथीले आएर विदेशीले पुरा नाचेको होटिङ गरेको एक्सप्रेसन दिएको कस्तो राम्रो खालको छ।
कस्तो महसुस हुन्छ त्यो बेला चाहिँ? गर्व लाग्छ?
एकदमै गर्व लाग्छ यो। अब म त्यो क्षेत्रमा अब एक किसिमले हेर्दाखेरि आधुनिक दुनियाँमा अहिले चाहिँ तिनी कुराहरूलाई केही मान्छेहरूले चाहिँ सुरु सुरुमा चाहिँ अलिकति इन्सल्ट गरे जस्तो मलाई चाहिँ मेरो थर पनि परिवर्तन गरेका थिए केही साथीहरूले होइन। तर मलाई गर्व छ, थर चेन्ज गर्दा पनि मलाई फरक पर्दैन, म सबै बाजा बजाउँछु, सनै पनि बजाउँछु।
हजुर,
त्यसो गर्दाखेरि मलाई चाहिँ खुसी लाग्छ।
खुसी लाग्छ।
मलाई त त्यो अझै गर्व, मलाई मेरो जात नै चेन्ज गरिदिँदा गरेका थिए, मलाई त्यसमा अझै झन् गर्व लागिरहेछ।
अब यहाँले विशेष गरी नेपालमा बेला बखत आउँदै जाँदै गर्नुहुन्छ होइन?
हजुर हजुर
नौमती बाजा महोत्सवकै रूपमा यहाँले सायद यहाँको भनाइअनुसार पहिलोचोटि नै हामीले गऱ्यौँ होला जस्तो लाग्छ भन्नुहुन्छ महोत्सवको रूपमा चाहिँ होइन?
हजुर। सबैले त्यही भन्नुभएको थियो। हाम्रो आदरणीय गायक हुनुहुन्छ बमबहादुर कार्की, उहाँ लगायत मन्जु पौडेलजी जानुभएको थियो पहिलोमा, जीवन शर्माजी जानुभएको थियो। उहाँहरूले पनि अब कतै सुनेका छैनौँ हामीले यस्तो खालको भनेर। हाम्रो 15-20 टिमहरू हुन्छ, बाजाहरूको कम्पिटिसन हुन्छ होइन।
ए, बाजा बाजाको प्रतिस्पर्धा गराउनुहुन्छ महोत्सवमा?
त्यही हो हजुर, ठ्याक्कै। महोत्सवमा अब नभए त भएन नि, एउटा मात्रै बाजा बजाएर महोत्सव भन्न त अलि मिलेन।
हजुर,
15-20वटा अरू अरू मौलिक झाँकीहरू पनि हुन्छ हामीहरूको, 5-7वटा झाँकीहरू हुन्छन्, भजन नेवारी त्यो लाखेदेखि लिएर अब गुरुङ त्यो विभिन्न किसिमका झाँकीहरू पनि पहिला हामी चाहिँ परिक्रमा गर्छौँ, त्यसपछि हाम्रो कार्यक्रम सुरु हुन्छ।
गुरुङ मगर
यो मौलिक संस्कृतिको क्षेत्रमा चाहिँ त्यो त्यो गरिरहँदाखेरि यति आनन्द आउँछ है, त्यो देखिरहँदा यो त त्यो फिलिङ्स अरू चिजमा पाउँदिनँ मैले चाहिँ।
आमाको एउटा गीत छ यहाँको, लोकप्रिय गीत पनि हो होइन?
हजुर हजुर,
त्यो गीत एक टुक्का गाएर सुनाइदिनुहोस् न।
हस् धन्यवाद। आमा तिमीले यो धरती देखायौ छैनौ कतै, भन्देऊ न कहाँ गयौ दुधको भारा, दुधको भारा तिर्न नपाउँदै हो छोड्यौ नि संसार। धन्यवाद।
असाध्यै मिठो गाइदिनु भयो। सम्पूर्ण आमाहरूप्रति सम्मान छ हाम्रो पनि। दुधको भारा तिर्न नसक्दै संसार छोडेर जानुभयो, तपाईँको सेवा गर्न पाइनँ भन्ने खालको एउटा भाव पनि दर्शाउनु भयो गीतमा होइन? धन्यवाद छ यहाँलाई।
यहाँ जस्तै धेरै कलाकारहरू हुन त यहाँहरू त खुसी देखिनुहुन्छ, सङ्घर्षरत पनि हुनुहुन्छ आफ्नो उद्देश्यमा होइन।
हजुर हजुर
अब त्यहाँको पीडा, त्यहाँको दुःख, सङ्घर्ष यहाँहरूलाई अनुभव होला। हामी नेपाल बसेर हेर्नेले, देख्नेले, यहाँ बस्नेहरूको नजरले यहाँहरू सुकिलिया सहरमा आनन्दले बसिरहनु भएको छ। धेरै कलाकारहरू यहाँ जस्तै युरोप, अमेरिका, धेरै सुविधा सम्पन्न देशहरूमा होइन पलायन हुनुहुन्छ।
हजुर।
यो के लाग्छ यहाँलाई, रहर होला कि बाध्यता होला कि एउटा लहर होला कि यो केले प्रभाव पारेर यसरी चाहिँ यो धेरै कलाकारहरू पलायन हुने एउटा यो जुन माहौल छ, के देख्नुहुन्छ यहाँले?
मलाई अलिकति पुरानो एउटा म आफै इन्डियातर्फ दिल्लीतर्फ लाग्दै गर्दाखेरि को याद आउँछ। हामी चाहिँ गाउँमा सानसानो छँदाखेरि दाईहरू आउने परदेशबाट है, त्यो चट्ट त्यो कपडाहरू नयाँ कपडा लगाएको, टाउकोमा बसाउने तेल लगाएको होइन, मङमङ बसाउने, ओहो लागुर भन्थे पहिला त अझ होइन, लागुरबाट त यस्तो, लागुरमा त यस्तो रहेछ, हामी त जानुपर्छ, ठुलो भएर लागुर जानुपर्छ भन्ने खालको दिमागमा आयो। अनि समग्रमा के हुँदो रहेछ भने त्यो दाइले त बिचरा वर्षभरि चाहिँ 1-2 वर्ष चाहिँ भरिमा चाहिँ अब दुःख गर्दो रहेछ होइन, लास्टमा आउने बेलामा पो उसले अत्तर र चाहिँ बसाउने तेल नयाँ कपडा लाएर आउँदो रहेछ, दुःखै गरेर रहेछ।
आएपछि त दुःखै गरेको हो, पसिनै बगाउने हो।
गाउँमा बरु हामीलाई सुख रहेछ होइन। अब त्यहाँ अब नोकरी भन्ने कुरा यति गाह्रो कुरा हो, त्यो दबाब हुन्छ, अभाव हुन्छ, फेरि पनि काम गरेको गरे जति काम गरे जस पाइँदैन, कति गाह्रो हुन्छ क्या। त्यसरी चाहिँ आउँदो रहेछन् दाईहरू। हामीले चाहिँ उहाँ पुगेपछि सबै कुरा थाहा भयो है। त्यसो गर्दाखेरि त्यो कसैको रहर हुन्छ, कसैको त्यो चाहिँ अभाव, कसैको चाहिँ नि त्यो अब माहौल कता बगिरहेछ, उता त राम्रो रहेछ क्या भने जस्तो टाइपको।
यहाँको जीवनमा के होला, घरदेश छोडेर परदेश जानुपर्ने यहाँको लागि चाहिँ के रह्यो?
मेरो लागि के थियो भने म सानैदेखि रेडियो नेपाल सुन्ने गर्थेँ है। रेडियो नेपाल सुन्दै गर्दा सबै विदेश जाँदाखेरि म चाहिँ नेपालमै केही गर्नुपर्छ है, यो एउटा रेडियोहरू सुनिरहँदाखेरि चाहिँ होइन स्वाभिमानी बन्नुपर्छ भन्ने टाइपको पनि आउँछ नि भावनाहरू, कुराहरू।
हजुर
म त्यसमा थिएँ। अनि मेरो साथीहरू सबै मेरो ब्याचको साथीहरू सब जानुभयो क्या इन्डियातिर।
हजुर।
म चाहिँ पनि अझै एक वर्ष बसेँ, गइनँ। म चाहिँ यहाँ लिङ्क पनि भएन मेरो, अब नेपालमै बस्ने कुनै हुन्छ नि आधार पनि त्यस्तो केही भएन। अन्त त एउटा ऊ चल्यो कि एउटा यो लहर चल्यो, इन्डियामा गएर भाँडा धुने, काम सिक्ने अनि जापान जाने भनेर। म त्यही हिसाबले पनि म इन्डियातिर लागेँ। अब एक किसिमले बाध्यता र रहर दुइटै भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरोमा पनि। हजुर,
अब यहाँ अहिलेदेखि नै एउटा आध्यात्मिक चिन्तनबाट प्रेरित हुनुहुन्छ, जो जीवनको उत्तरार्धमा निश्चित उमेर पार गरिसकेपछि मानिसमा एउटा भाव आउँछ, जो यो संसार क्षणभङ्गुर छ, यो लौकिक दुनियाँ क्षणिकको लागि हो होइन, हाम्रो छुट्टै एउटा अलौकिक संसार छ जोसँग हामी रम्न सिक्नुपर्छ, जान्नुपर्छ भन्ने खालको एउटा आध्यात्मले सिकाउँछ होइन, जो बाटो हिँड्न सिकाउँछ। यहाँ पनि अहिलेदेखि नै त्यो योग साधना, आध्यात्मिक चिन्तनबाट प्रेरित भएको हामी पाउँछौँ। के लाग्छ यो जीवन जगतलाई कसरी लिनुभएको छ, कसरी बुझ्नुभएको छ?
वैराग्य उत्पन्न भएको रहेछ, मैले पछि थाहा पाएँ। मैले सोचेँ डिप्रेसन भयो होला भनेर। मलाई चाहिँ मान्छे के को लागि बाँच्छ भनेर चाहिँ भित्रबाट क्वेसन आयो। यसो हेर्दाखेरि त्यति बेला मोह भङ्ग भइसकेको रहेछ मलाई। त्यही भएर त्यसपछि त्यो भएको रहेछ यो 9 वर्ष पहिला। त्यसपछि मैले लेखेँ पनि फेसबुकमा पनि। अनि त्यो कुरालाई अहिले मैले पछिल्लो एउटा गीतमा पनि त्यो राखेको छु, मान्छे के को लागि बाँचेको हुन्छ, पैसाको लागि बाँच्ने भए एलन मस्क खुसी हुनुपर्ने, ऊ पनि खुसी छैन रे। माया र प्रीतिको लागि बाँचेको हो भन्यो भने माया र प्रीतिमा त विश्वास र भरोसा हुन्छ अरे, यहाँ कसको भरोसा रह्यो भनेर चाहिँ मैले बनाएको थिएँ होइन।
आहा,
त्यसो गर्दाखेरि मलाई चाहिँ त्यो मोह भङ्ग भइसकेपछि अब यतैतिर आध्यात्मतिर अलिक तान्दै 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 गयो। अनि पछि मेरो दिमागमा चाहिँ अब 50 वर्ष पुगेपछि म आध्यात्मतिर लाग्छु, कम्प्लिट यो भौतिक त्यो व्यावहारिक दुनियाँ छोडेर।
यो लौकिक दुनियाँबाट पर रहेर अलौकिक संसारमा रम्ने यहाँको त्यो इच्छा शक्ति रह्यो।
हजुर, हजुर, चाहना रह्यो भित्रैबाट इच्छा।
यो संसार क्षणिक हो होइन, यो चाहिँ हामी केही समयको लागि संसारमा यो धराधाममा भोग चलनको लागि आएका पात्र हौँ भन्ने खालको एउटा जुन सन्देशमूलक खालको एउटा भजन पनि छ होइन। खाली हात हामी आएका हौँ, हामीले जाँदा पनि लिएर जाने कुरा केही पनि छैन भन्ने खालको एउटा भाव बोकेको एउटा भजन छ। एक टुक्का हामी सुनाउन चाहन्छौँ कृपया।
हजुर, यो भजन हाम्रो रमेश राजजी युरोप जानुभएको थियो, अनि त्यसपछि मलाई यो भजन आयो, म ड्राइभ गर्दै थिएँ, आयो फटाफट रेकर्ड गरेर त्यसपछि उहाँलाई पठाइदिएँ। उहाँले चाहिँ राम्रो छ यसलाई गरौँ भन्नुभयो। त्यसपछि यो अलिकति एरेन्ज भएर रेडी भएर बसिरहेको छ, रमेश राजजी आएपछि अब रेकर्ड गरेर भिजुअलाइज गरेर निकाल्ने भन्ने कुराकानी छ। यो चाहिँ अन्तरात्माबाट आफै म लेख्छु भनेर बसेको बेला नभएर ड्राइभ गर्दै हिँड्दै बेलामा आएको थियो, यो भावमा आएको थियो।
भावमा आयो।
यो मलाई पनि साह्रै मनपर्छ है त। ल, खाली हात आएको खाली हात जाने हो, खाली हात आएको खाली हात जाने हो, संसार छोडी जाँदा आखिर कसले के नै लाने हो, केही छैन संसारमा, केही छैन संसारमा, केही छैन संसारमा, केही छैन संसारमा, खाली आउँदा रित्तै जाँदा रित्तै केही छैन संसारमा।
हस्, कृपया।
धन्यवाद।
आहा, आउँदा रित्तै जाँदा रित्तै केही छैन संसारमा, खाली हात आएको हौँ खाली हातै फर्किनेछौँ।
हजुर
यो केही समय हामी जिउँदासम्मको एउटा
हजुर, मात्रै मोहमाया हो।
मोहको जाल, मोहको बाटो, आध्यात्मले त्यो भन्छ होइन।
हजुर हजुर
नेपाली मौलिक गीत सङ्गीत संस्कृति लोप हुँदै गएको अलिकति आधुनिक शैली, वेशभूषा, लवज होइन, शब्दावली, यसले अलिकति प्रभाव पार्दै आएको यो परिप्रेक्ष्यमा विदेशमा रहेर यहाँहरूले त्यो मौलिक गीत सङ्गीत संस्कृति संरक्षणको लागि के कस्ता पहल कदमी गरिरहनु भएको छ?
हजुर हजुर। धेरै पहिला हाम्रो गुल्मी जिल्लाबाट एउटा किताब प्रकाशन भएको थियो, सायद दर्पण हो कि नाम। त्यसमा लेखेको एउटा कुराले मलाई अहिले पनि छुन्छ कि त्यो मेरो जीवनमा एउटा प्रेरणाको रूपमा रहे जस्तो लाग्छ। मानिस आदर्शमा बाँचे भने व्यवहारमा मर्दछ, मानिस आदर्शमा बाँचे भने व्यवहारमा मर्दछ, व्यवहारमा बाँच्यो भने आदर्शमा मर्दछ।
आहा
मानिस त मरेकै मरेछ, यता पनि मरेछ उता पनि। मैले भन्न खोजेको चाहिँ अब अहिलेको नयाँ तरिकाले नजाने भने मौलिकता मर्छ, बाँच्न गाह्रो छ। ती विविध बाध्यता पनि होलान् कलाकारहरूका।
आहा आहा
मैले त्यस्तो भनेर अश्लीलमा जानुहोस् भनेको होइन है, मौलिकता मर्छ होइन।
आहा।
त्यसो गर्दाखेरि अब हाम्रो चाहिँ मौलिकमै होइन पुरानै ठेट तरिकाले जाऊँ भन्दाखेरि मान्छेहरूले त्यो व्यावसायिकता मर्छ।
व्यावसायिकता मर्ने।
तर भनेर फेरि काटेँ है अलिकति, कहाँनिर छ भन्दाखेरि मौलिकतालाई पनि हामीले चाहिँ आधुनिकताको साथमा भन्नाले त्यो मौलिकता नमर्ने गरी त्यसलाई अलिकति साधना गरेर त्यसलाई चाहिँ निखारेर
हजुर। गीत सङ्गीतकै पाटोबाट
पाटोबाट त्यही मौलिकतालाई नै, मौलिक गीतहरूलाई नै अलि नयाँ तरिकाले राम्रो साधना गरेर त्यसलाई फुलुट्टा भरेर निकाल्ने हो भने मौलिकता नमारिके पनि निकाल्न सकिन्छ, तर त्यसमा हामीले धेरै साधना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
साधनाकै आवश्यक छ।
एकदमै साधना त अब त्यो घन घोटेर सियो बनाउन सकिन्छ भनिन्छ होइन, त्यो साधना पनि त्यस्तै हो। हामीले चाहिँ यो सङ्गीतको साधना गर्दा पनि
भनेपछि साधनाको सहारा लिएर मौलिक नेपाली लोकगीत सङ्गीतलाई अहिलेको परिवेशमा ढाल्न सकियो भने मौलिकता पनि मासिएन, गीत पनि उत्कृष्ट अर्थात् अहिलेको समय सापेक्ष बनेर निस्किनु यहाँको भनाइ रह्यो।
हजुर हजुर हजुर। त्यसमा साधना भन्दा फेरि दुईवटा अर्थ पनि लाग्न देखियो। एउटा हाम्रो आध्यात्मिक साधना भन्ने कुरा हुन्छ, एउटा चाहिँ फेरि शास्त्रीय गीत सङ्गीतको साधनाले त्यसलाई चाहिँ हजुर हजुर एकदमै।
शास्त्रीय गीत सङ्गीतको हजुर सिकाइ भनौँ न यसको मतलब होइन। एउटा मिठो गीत यति बेला यहाँले गाउनुभएको आफ्नो जन्मभूमि गुल्मी पेरिफेरीलाई समेटेर होइन, त्यो गीत आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ कृपया।
बुढी घाट सुसाउँदै झर्यो यो मायाली, के गर्यो के गर्यो यसैले गुल्मी हाम्रो घर, हे ज्यान दिन्छु भन्दा नि यसैले छैन तिमलाई भर, ए ज्यान दिन्छु भन्दा नि यसैले छैन तिमलाई भर। धन्यवाद।
आहा, साह्रै मिठो गाइदिनु भयो। गुल्मी हाम्रो घर, ज्यान दिन्छु भन्दा नि छैन तिमीलाई भर।
हजुर,
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, बहुप्रतिभाशाली कलाकार पनि हुनुहुन्छ होइन। गाउनुभयो, लेख्नु भएको छ, सङ्गीत भर्नु भएको छ, बाजा थुप्रै किसिमका बाजा बजाउनुहुन्छ। अहिले त यहाँ बाजा उपलब्ध भएन, यहाँले नौमती बाजामध्ये सनाई बजाउनुहुन्छ, ढोलक, मादल, हार्मोनियम, बाँसुरी, थुप्रै बाजाहरू यहाँले बजाउनुहुन्छ। यहाँले गर्ने बहुविधा मध्ये एउटा अभिनय छ, जो म्युजिक भिडियोमा यहाँले अभिनय पनि गर्नुहुन्छ। अलिकति आध्यात्मिक चिन्तनको पाटोबाट हेरौँ न, त्यो नजरले हेरिरहँदा यहाँले एउटा गीतमा गर्ने अभिनय र यो जीवनको एउटा पाटो छ, हामी वास्तविक एउटा जीवनमा जिइरहेका हुन्छौँ नि, आध्यात्मिक चिन्तनबाट यानि कि आध्यात्मिक नजरले हेर्दा त्यो उस्तै उस्तै लाग्छ यहाँले गर्नुभएको अभिनय र यो जीवन भोगाई या जीवनको एउटा जिउने बाटो।
हजुरको क्वेसन त यति गहिरो क्वेसन गर्नुभयो नि, मैले एकछिनपछि मात्र बुझेँ कि मैले बल्ल हजुरको एकदमै यो ठ्याक्कै एउटा हाम्रो अलिकति आध्यात्मिक पाटो नजरबाट हेर्ने हो भने त्यो हामी यहाँ पनि अभिनय गरेको, यो पनि अभिनय जो हाम्रो, किनभने चाहिँ डाइरेक्टर माथि बसेको छ।
आहा आहा
तपाईँलाई थाहा पनि होला युनिभर्सले पुरा हाम्रो रेकर्ड गरिरहेको हुँदो रहेछ, मलाई पछि मात्र थाहा भयो युनिभर्सले हाम्रो हरेक कुरा गतिविधिहरू।
आहा
त्यही भएर हमेसा पोजिटिभ बोल्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ। हाम्रो केही भयो भने पनि मेरो त किस्मतै खराब यस्तो खालको टाइपको भनिन्छ नि, म त दुखी मान्छे, यो भनिरहँदाखेरि पनि हाम्रो यो क्याच भइरहेको हुन्छ, रेकर्ड भइरहेको हुन्छ,
यसै गरी कसैले खिचिरहेको छ यहाँ
खिचिरहेको त्यो फेरि हुँदो रहेछ। हामीले फेरि मन्त्र जस्तो हुँदो रहेछ। हामीले त्यही भएर हमेसा पोजिटिभ सोच्नुपर्छ भन्नुको कारण, राम्रो बोल्नुपर्छ भन्नुको कारण चाहिँ हामीले जो बोल्छौँ त्यो हुँदै जाँदो रहेछ क्या, हुँदो रहेछ एकदमै बिल्कुल, त्यसमा 100% म चाहिँ विश्वस्त छु।
त कतै रेकर्ड भएर बसेको हुँदो रहेछ आध्यात्मिकताको नजरबाट हेर्दा।
अनि अर्को त अब अभिनय, हाम्रो यो लाइफलाई पनि अभिनय जो सम्झिने नि सजिलो हुन्छ है। नर्मली चाहिँ अब जिउन सजिलो हुन्छ, त्यही नजरले हेर्ने हामीले म्युजिक भिडियोमा जो गर्छौँ अनि रियल कोही अब यथार्थको धरातलमा त अब त्यति सजिलो त छैन नि त।
जिउन सजिलो हुन्छ,
हरेक बाटाहरूमा चाहिँ काँडा हुन्छन् होइन, गौडा हुन्छन्, उकालो हुन्छ, ओह्रालो हुन्छ, त्यो र यसमा चाहिँ फरक त हुन्छ नै। तर त्यो हेर्ने नजर, सोच्ने विचारलाई चाहिँ यो पनि एउटा अभिनय हो भनेर सोच्ने हो भने जीवन एकदम सुखमय हुन्छ।
सरल छ। लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ हामी होइन। जे गरिरहनु भएको छ गर्दै जानुहोला। नेपाली मौलिक लोकगीत सङ्गीतको लागि र ती नौमती बाजा जो यहाँको अभियान छ होइन, त्यसको लागि के छन् यहाँका भावी योजनाहरू बुँदागत रूपमा राखिदिनुहोस् न।
पछिल्लो पिरियडमा हामीले सोरठीदेखि लिएर यानी मायादेखि लिएर ठाडोबाकाहरू हामीले त्यो हाम्रै समितिले को उसमा सक्रियतामा रेकर्डहरू गरेर आएका छौँ। अरू पनि अब त्यो बनाउने त्यस्तै खालका त्यहाँ आवश्यक परेका ठाउँहरू लगभग नर्मल्ली भन्दाखेरि चाहिँ हामीले 4-5वटा त्यो मौलिक क्षेत्रमा मैले भनिसकेका क्याटेगोराइजका गीतहरू चाहिँ निकालिसकेका छौँ र विदेशमा पनि अब हामीले भनिसकियो गरेका छौँ, यहाँ पनि गरिसकेका छौँ। एक किसिमले भन्ने हो भने एउटा हाम्रो जो अध्याय थियो हामीले गर्न खोजेको लगभग पुरा भइसकेको जस्तो लाग्छ। अब अनुभूति भएको खण्डमा त्यो आवश्यकता अनुसार चाहिँ गर्न सकिन्छ। अलि अब यो ठ्याक्कै यति बेलाका योजनाहरू त्यसलाई प्रत्येक दुई दुई वर्षमा चाहिँ गुल्मीको मुस्कोट नगरपालिका वमिटक्सरमा चाहिँ नौमती बाजा महोत्सव गरिन्छ।
त्यो गरिरहनु भएको छ।
दसैँको दुई दुई वर्षमा गरिरहेका छौँ।
हजुर हजुर,
अनि यो त्यो पनि एउटै तिथिमा गरिन्छ हामीहरूले, दसैँको पूर्णिमाको पर्सिपल्ट, हजुर द्वितीय तिथिमा त्यो गर्ने गरिएको छ।
कोजाग्रत पूर्णिमाको। हजुर,
किनभने त्यो फिक्स किन गरेको भने चाहिँ तिथि त्यो डेट गर्न सकिन्थ्यो, तर त्यो दसैँकोलाई मिलाएर विदेशबाट आउने मान्छेले पनि ल है त्यति बेला हुन्छ है भनेर चाहिँ पूर्णिमाको पर्सिपल्ट हुन्छ है भन्ने खालको चाहिँ एउटा सब कन्सियस माइन्डमा चाहिँ सेभ गरेर राख्न सकुन् भन्ने हिसाबले दुई दुई वर्षमा हुन्छ। अनि त्यसको हामीले गीत पनि बनाएका छौँ, यो भेट हुन आउनु है मायालु वामीको नौमती मेलैमा भनेर।
कस्तो छ त्यो गीत?
सुनाउनु मिल्छ भने सुनाइदिनुहोस् न कृपया।
म ट्राई गर्छु है, त्यो अलिकति छ त्यसको शब्द सङ्गीतमा मैले गरेको थिएँ भने शब्द चाहिँ हामी हाम्रो हेमनाथ खरालजी र म हाम्रो मास्टरजी हामीले चाहिँ गरेका थियौँ।
हस् हस्।
आऊ है माया धरमपुल तरी, धरमपुल तरी, कतै सुइको नपाउने झैँ गरी, सेतो कोदो फुल खेल्ने बेलैमा भेट हुन आउनु हाय माया लु वामीको नौमती मेलैमा, भेट हुन आउनु हाय माया लु वामीको नौमती मेलैमा। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई, साह्रै मिठो गीत गाइदिनु भयो, अत्यन्त सान्दर्भिक कुराहरू राखिदिनु भयो, अत्यन्त महत्त्वपूर्ण कुराहरू गर्न पाइयो होइन यहाँसँग कार्यक्रम सुरसागर मार्फत।
हजुर धन्यवाद। हजुर हजुर हजुर।
अन्त्यमा जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम लोकपारखी दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हाम्रा सम्पूर्ण शुभचिन्तक आफन्तजनहरूलाई नमस्कार भन्दै हाँसिरहनुहोला, खुसी रहनुहोला, पोजिटिभ सोच्यो भने पोजिटिभ हुँदै जान्छ। झुकिएर पनि सकभर चाहिँ हामीले चाहिँ मुखबाट शब्दहरू प्रयोग गर्दा पनि पोजिटिभ गर्नु, नेगेटिभ नकारात्मक नगर्नु।
नकारात्मक कुरा कहिले? हजुर,
त्यसो गर्दाखेरि हाम्रो जीवन एकदम सुखमय हुन्छ। त्यो मैले पछिल्लो पिरियडमा अनुभव गरेको, पहिला सुनिन्थ्यो मात्रै, के होला र जस्तो लाग्थ्यो, म आफैले रियलाइज गरेर धेरै महसुस गरिसकेको पनि छु। त्यही भएर हमेसा पोजिटिभ सोच्नु होला। हरेक कुराहरू पोजिटिभ सोच्दै सोच्दै गयो भने त्यो पोजिटिभ हुँदै गर्छ। अघि नै भन्छु कि रेकर्ड भइरहेको हुन्छ भन्ने कुरा नै भन्छु। त्यही भएर हाँसिरहनु होला, खुसी रहनु होला, मस्त रहनु होला, स्वस्थ रहनु होला पऱ्यो।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुरलाई पनि धन्यवाद, विशेष गरेर हजुरलाई, अनि गरेर हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ मित्र, उहाँलाई पनि धेरै धेरै धन्यवाद, अनि टेक्निसियन मित्रलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नेपाल टेलिभिजनको यो हाम्रो सुरसागर यो कार्यक्रम छ, सबैले माया गरिदिनु होला। यो अत्यन्तै राम्रो कुरा मैले पाएँ, मलाई थाहा थिएन। अहिले यो मौलिकता, यो पोजिटिभ कुराहरू चाहिँ नेपालमा अलिक कमै देखिरहेको थिएँ मैले, तर यो नयाँ एउटा निस्वार्थ भावनाले गरिएको कार्यक्रम रहेछ यो सुरसागर। यो टप टप कलाकारहरू पछि लाग्ने भन्दा पनि जो ओझेलमा परेको छ, राम्रो कुरा छ, त्यस्तो कलाहरूलाई, हाम्रो मौलिक कलाकारहरूलाई उहाँहरूले खोज्ने एउटा अभियान चलाउनु भएको रहेछ। हजुरहरूको अभियान हाम्रो अभियान हो, हाम्रो अभियान सफल होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार। दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय सर्जक, कलाकार, विशेष गरी नौमती बाजा प्रचार प्रसार अभियानका एकजना अभियन्ता, जसले घरदेशमा मात्रै नभएर परदेशमा रहेर पनि आफ्नो मौलिक लोक संस्कृतिलाई जगेर्ना गर्दै आउनुभएको छ, प्रचार प्रसार गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्थ्यो वैकुण्ठ रायमाझी। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी एकजना अतिथिको साथमा लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला NTV plus. नमस्कार।